Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्यहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षा मार्फत हामीले शिक्षा क्षेत्रका विविध गतिविधिका विषयमा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय शिक्षाका लागि कसको भूमिका कस्तो, शिक्षक, अभिभावक, प्रिन्सिपल अथवा प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति र सबैभन्दा महत्त्वपूर्ण देशमा विद्यमान नीति अथवा सरकारको भूमिका। र शिक्षाका लागि शिक्षकको अहम भूमिका रहने कुरा त निर्विवादै छ। आज हामीले कुनै पनि विद्यालयमा शिक्षण सिकाइमा शिक्षकको भूमिका कस्तो रहन सक्छ र एउटा पूर्ण शिक्षक हुनका लागि के आवश्यक छ भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। यस सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग एकजना विशुद्ध शिक्षक हुनुहुन्छ, जसले युवा भए पनि एउटा बहुआयामिक व्यक्तित्वका रूपमा पनि आफ्नो परिचय दिन सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ आशिष खनाल र उहाँले आफ्नो टाइटल मार्साब, शिक्षकहरूलाई भनिने मार्साब पनि हुनुहुन्छ उहाँ। उहाँलाई यहाँहरूले चिनि नै हाल्नुहुन्छ। म शिक्षक आशिष खनाललाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
मैले यहाँको परिचय शिक्षक भने, तर हाम्रा विद्यार्थीहरू, शिक्षकहरू, अभिभावकहरूले हेर्दाखेरिमा यहाँलाई शिक्षक मात्रै भनेर नचिन्नु होला।
एकदम बिल्कुल
चिन्नुहुन्छ तर अलि फरक ढङ्गले पनि चिन्नुहुन्छ।
फरक ढङ्गले चिन्नुहुन्छ, तर म आफूले आफूलाई परिचय दिनु पर्दाखेरि, परिचित गराउनु पर्दाखेरि चाहिँ अरू कुराहरू भनेको त जस्तै तपाईँले जोड्न खोज्नुभएको म कार्टुन पेसामा पनि आबद्ध छु, सँगसँगै बेला मौका अभिनय पनि गर्छु। तर त्यो चाहिँ कस्तो रहेछ भने अपर्च्युनिटी आएको बेलामा त्यसलाई ग्र्याब गर्ने पेसा नै चाहिँ होइन, अथवा म त्यसमा निर्भर नै चाहिँ छुइनँ। तर मेरो मुख्य पेसा भनौँ अथवा चाहिँ सामाजिक सेवा भनौँ, यो चाहिँ मेरो मनले खाएको पनि शिक्षण पेसा नै भएको कारणले गर्दाखेरि मैले आफूले आफूलाई परिचित गराउनु पर्दाखेरि चाहिँ शिक्षक नै भन्न रुचाउँछु।
चुलो चलाउने शिक्षण पेसा, अब त्योभन्दा बढी कुरा गर्ने अन्य पेसा।
हजुर हजुर, अन्य पेसाहरू अलिकति मलाई चाहिँ परिचित गराउनको लागि यो काम गर्छ है भन्नको लागि एउटा चिनारी बनाउने काम चाहिँ कार्टुनिस्ट र एज अ कलाकारले गरिरहेको छ। तर त्योभन्दा अगाडि त म विशुद्ध शिक्षक नै भन्न रुचाउँछु।
अब शिक्षक भनेको अलिकति शिक्षकमा पूर्णता बालबच्चालाई सिकाउनका लागि यहाँको जस्तो बहुआयामिकता हुन राम्रो। यहाँ कलाकार पनि हुनुहुन्छ, कार्टुनिस्ट पनि हुनुहुन्छ, समय व्यवस्थापन गर्नुभएको छ, बच्चालाई पनि निकै हँसाई हँसाई रमाइलो गराई गराई पढाउनु होला होइन। यद्यपि यहाँको क्लास लिन त हामीलाई अवसर मिलेको छैन। अब आशिष सर, सबैभन्दा पहिला के कुरा बुझौँ भने यहाँ जस्तो युवा मान्छे, यहाँले विज्ञान पढ्नु भएको, साइन्स ब्याकग्राउन्डको मान्छे, तपाईँलाई त नेपालमै भेटिया छ त।
मलाई नेपालमै भेटियो सर। होइन, मेरो पनि मनमा एक समय चाहिँ नआएको होइन, किनभने एउटा ट्रेन्डै चलाएको थियो, +2 गरेपछि चाहिँ विदेश जानुपर्छ, अस्ट्रेलिया अमेरिकातिरै जानुपर्छ भन्ने एउटा ट्रेन्ड चलाएको थियो। त्यो ट्रेन्डको हावाले मलाई पनि नछोएको चाहिँ होइन, मैले कोसिस पनि गरेँ, तर अब सौभाग्यवश भनौँ कि दुर्भाग्यवश भनौँ अन्तिममा गइनँ। नगइसके पछाडि मेरो माइन्ड डाइभर्ट भयो। अनि यो शिक्षण पेसा चाहिँ मेरो लिगेसी जस्तै छ। मेरो परिवारमा अधिकांश मेरा ठुलो बुवा हुनुभयो, मेरो बाबा हुनुभयो, आमा, सबैजना शिक्षण पेसामा भएकोले गर्दाखेरि यसले चाहिँ मलाई आकर्षित गर्यो। अनि +2 सक्ने बित्तिकै अरूले आइएल्स गरे, मैले चाहिँ मेरो बाबाकै स्कुलमा गएर एक वर्ष चाहिँ पढाइ हेरौँ न त, अनुभव पनि हुन्छ भनेर पढाउन सुरु गरेपछि मलाई यही पेसाले तान्यो। अनि अलिअलि खर्च पनि आउने र अलिकति सम्मान पनि पाए जस्तो हुने। अनि अर्को कुरा भने त सन्तुष्टि नै रहेछ। पढाउन सुरु गरिसकेपछि बच्चाहरूसँग खेल्न थालेपछि, रमाउन थालिसके पछाडि त्यही कुराले नै मलाई आकर्षित गर्दै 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 अन्तिममा चाहिँ यसैलाई मैले मुख्य पेसा बनाउन बाध्य भएँ भनौँ न।
अनि यहाँले कुन विषय प्राध्यापन गर्नुहुन्छ, अध्यापन गर्नुहुन्छ?
म विशेष गरी गणित र विज्ञान विषय नै गराउँछु।
साइन्स ब्याकग्राउन्डको मान्छे भएपछि त्यही पढियो होइन, त्यही पढाइन्छ।
हजुर हजुर हजुर।
अनि विद्यार्थीलाई त देशव्यापी रूपमा हेर्दा त सबैभन्दा बढी विद्यार्थीलाई पास गर्न पढाउनुहुन्छ कि फेल गर्ने गरी पढाउनुहुन्छ?
यो चाहिँ अलिकति सरले एकदम सोध्नै पर्ने कुरो पनि सोधिदिनु भयो। मलाई चाहिँ कस्तो लाग्छ भने अब मैले यो भन्न कति उपयुक्त हुन्छ कति अनुपयुक्त हुन्छ थाहा छैन, तर मेरो अनुभवले चाहिँ के भन्छ भने हामी किताबी ज्ञान चाहिँ पढाइ नै रहेका छौँ, तर कहीँ कतै हामीले हाम्रो भूगोल पढाउनलाई अथवा चाहिँ हाम्रो जीवन र जगत पढाउनलाई चाहिँ कहीँ न कतै चुकिरहेका छौँ कि जस्तो चाहिँ लाग्छ होइन। जस्तै हामीले किताबमा अर्कैले लेखिदिएका कुराहरू अर्कैले छाप्छ, अर्कैले छापेका कुराहरू अर्कैले पढाउँछ र ती विद्यार्थीहरूले चाहिँ नपढ्नुपर्ने नजान्नुपर्ने कुराहरू पनि हामी जबरजस्ती थोपारिरहेका छौँ कि जीवन उपयोगी कुराहरू चाहिँ पढाइरहेका छैनौँ कि जस्तो महसुस चाहिँ मलाई हुन्छ। अहिलेको पछिल्लो समयमा हेर्ने हो भने त विद्यालय कुन हिसाबले राम्रो र नराम्रो गनिन्छ भन्दाखेरि अल्टिमेटली भनेको त नतिजाले नै हो होइन। उसले संस्कार कतिको सिक्यो, संस्कृति कतिको सिक्यो, अथवा चाहिँ आफ्नो परिवारसँग बाआमासँगको उसको सम्बन्ध कस्तो छ, अथवा शिक्षकले कस्तो बनाउन भूमिका खेलिरहेछन् भन्दा पनि अन्तिममा त विज्ञानमा कति जिपिए ल्यायो, गणितमा कति ल्यायो र एभरेजमा कति जिपिए ल्यायो भन्नेले नै प्रभाव पार्दो रहेछ।
अब जस्तो परीक्षामा नतिजामा जिपिए 4 ल्याउने अथवा A+ ल्याउँदैमा त्यो जीवनमा त्यो चरितार्थ हुन्छ भन्ने ग्यारेन्टी त छैन।
ग्यारेन्टी त छैन सर। यसमा चाहिँ कस्तो छ भने हामी शिक्षकहरू, म मात्र होइन अधिकांश शिक्षकहरूको एउटै होला सोचाइ, सकेसम्म हामी जीवन उपयोगी कुराहरू नै पढाउँ अथवा जीवन र जगतसँग जोडिएका कुराहरू नै पढाउँ, यिनीहरूलाई बाँच्नको लागि अथवा चाहिँ पछि जीवनयापन गर्न सहज हुने वातावरण बन्ने खालका कुराहरू नै पढाउँ जस्तो लाग्छ। तर हामी कहाँनिर आएर खुम्चिन्छौँ भन्दाखेरि अन्तिममा चाहिँ के पढाइस्, कस्तो पढाइस् र मेरो बच्चाले कति प्रगति गर्यो भन्ने कुराको मूल्याङ्कन चाहिँ त्यो एउटा नतिजाबाट मात्रै हुने रहेछ। र हामी अन्तिममा जे जस्तो पढाउन चाहे पनि र पढाए पनि अन्तिममा अभिभावकको लागि, विद्यार्थीको लागि र उच्च शिक्षाका लागि अन्यत्र कलेज जाँदाखेरि ती कलेजहरूको लागि पनि हामी जिपिएका लागि नै पढाउनु पर्ने बाध्यता चाहिँ छ।
अब यस्तो नि, आशिष सरले कस्तो महसुस गर्नुभएको छ, हामीले परीक्षामा समस्यालाई समाधान गर्न सक्यौँ, तर हाम्रा विद्यार्थीले अहिले जुन विश्वव्यापी रूपमा जुन व्यक्तिगत जीवनमा उनीहरूले समस्या झेल्नुपर्छ त्यसलाई समाधान गर्न त हामीले स्कुल कलेजमा त सिकाउन सकेका छैनौँ नि।
केही हदसम्म सकिएको पनि होला, तर यो चाहिँ मलाई कस्तो लाग्छ भने यो विशुद्ध विद्यालयले अथवा शिक्षकले मात्र भन्दा पनि यसको लागि चाहिँ अभिभावकको पनि भूमिका उत्तिकै हुनुपर्छ होइन। सँगसँगै विद्यालयले दिनुपर्ने र शिक्षकले शिक्षिकाले दिनुपर्ने कुरा त छँदै नै छ, तर एउटा बच्चालाई जीवनका परीक्षाहरू कसरी पास गर्ने भन्ने कुरा सिकाउनको लागि चाहिँ होइन, जसरी हामी परीक्षामा उनीहरूलाई राम्रो अङ्क ल्याउनको लागि चाहिँ जबरजस्ती परीक्षा हलमा थुपार्छौँ नि, त्यही तरिकाले जीवनका परीक्षाहरू पास गर्नको लागि चाहिँ पूर्व तयारी भन्दा पनि त्यो अवस्थासँग जुझ्नै पर्छ कि जस्तो लाग्छ।
आफ्नो परिवार समाजसँग पनि बढी घुलमिल हुनु पर्यो।
घुलमिल हुनुपर्छ, एकदम आवश्यक छ।
अब जस्तो यहाँले त अलिक जटिल मानिएका विषयहरू पढाउनु रहेछ, गणित र विज्ञान। अब हाम्रा गणित र विज्ञानका शिक्षकहरूले विद्यार्थीलाई के गर्ने, यो सफल बनाउन असफल बनाउन किन पढाउनुहुन्छ भन्ने देखिन्छ नि त। नतिजालाई हामीले हेऱ्यौँ भने त देशव्यापी रूपमा गणित र विज्ञानको परीक्षाफल त बडा भयावहपूर्ण छ त।
अब यसमा चाहिँ मेरो अनुभव होइन, मैले गर्ने मेरो विधि, शिक्षण विधि चाहिँ कस्तो छ भने सामान्य रूपमा उदाहरण दिनुपर्दाखेरि पनि हामीले म्याथमेटिक्समा गणितमा कुनै एउटा विषय पढाइसके पछाडि त्योसँग सम्बन्धित प्र्याक्टिकल हामीले के के गरायौँ त भन्ने कुराले पनि प्रभाव पार्दो रहेछ। जस्तै उदाहरणको लागि चाहिँ मैले एरिया र पेरिमिटर पढाउँदै गर्दाखेरि एरिया र पेरिमिटर पढाइसके पछाडि उसले कपीमा त गरेर देखायो होइन, उत्तर पनि मिलायो, तर अन्तिममा गएर मैले पढाएको कुराहरू उसले कहाँनिर गएर प्रयोग गर्न सक्छ भन्ने किसिमका प्र्याक्टिकलहरू चाहिँ गराउनु पर्ने। जस्तै मैले सामान्यतया गराउने भनेको एरिया पढाइसके पछाडि म उसलाई एउटा इन्ची टेप ल्याएर दिन्छु, मेजरिङ टेप ल्याएर दिन्छु, त्यसपछि ल तिम्रो कक्षा कोठाको चाहिँ एरिया निकालेर देखाऊ, यो लेन्थ भयो, यो ब्रेथ भयो, एलएनटिबी फर्मुला लगाऊ, कति हुँदो रहेछ एरिया निकालेर देखाऊ। अब ल एरिया निकालिसकेपछि यसैको पेरिमिटर निकालेर देखाऊ होइन। अब त्यति उसले चाहिँ कक्षा कोठामा झ्यालको, ढोकाको, बोर्डको, आफ्नै कक्षा कोठाको होइन, दराजको पेरिमिटर एरिया निकाल्न सक्यो भने पक्कै पनि उसले आइन्दा परिआएको खण्डमा कुनै एउटा जमिनको टुक्राको पेरिमिटर निकाल्न सक्ला भन्ने आश हो।
र मैले मुख्यतया गर्न खोजेको पनि त्यही नै हो। समग्रमा हामीले पढाइसके पछाडि कपीमा मात्र उसले मार्क्स पाएर भएन, आफूले पढाएका कुराहरू जीवनमा कसरी प्रयोग गर्न सक्छ, कसरी लागू गर्न सक्छ भन्ने कुरा पनि हामी चाहिँ सचेत हुनुपर्छ जस्तो चाहिँ लाग्छ।
अनि एउटा कुरा नि आशिष सर, एउटा कक्षा भने त फुलबारी हो, त्यहाँ विभिन्न खालका विद्यार्थी हुन्छन्, कसैले छिटो सिक्न सक्छ, कसैले ढिलो सिक्ला, होइन?
हो, हुन्छन् एकदम।
सिक्न त सबैले सक्छन्।
हो
अनि हामी शिक्षकहरूले चाहिँ सबैलाई आफ्नो हिसाबले पढाउँछौँ क्या।
हो, हामी शिक्षकले कसरी जानेको हुन्छ त्यसरी पढाउँछौँ होइन, अधिकांशको त्यही नै छ।
अँ अँ
सरलाई मैले पढाउने विद्यालयको कुरा गर्दाखेरि चाहिँ लालीगुराँस बाटिका सेकेन्डरी स्कुल नरेफाँटमा म विगत 10-11 वर्षदेखि नै त्यसमा आबद्ध छु होइन, शिक्षण पेसामा छु।
नरेफाँटको अँ अँ अँ
हाम्रो विद्यालयको कुरा गर्दाखेरि चाहिँ हामीले विभिन्न एक्सपेरिमेन्टहरू पनि गऱ्यौँ, बच्चाहरूलाई कसरी जान्ने बनाउने, कसरी बुझाउने भन्ने कुरामा। र अहिले अन्तिममा आएर चाहिँ हाम्रो लगभग प्रत्येक कक्षामा चाहिँ 3-3वटा सेक्सन छन्। 3वटा सेक्सन हामीले कसरी डिभाइड गरेका छौँ भन्दाखेरि अब यसलाई गलत तरिकाले चाहिँ व्याख्या नहोस् होइन, हाम्रो लागि बच्चाहरू सबै बराबर नै हुन्। हामीले के गरेका छौँ भने अलि राम्रा बच्चाहरूलाई एउटा सेक्सनमा, मध्यमलाई एउटा र अलिकति
उनीहरूको के भन्ने लेभल अनुसार, पढाइको लेभल अनुसार।
लेभल अनुसार फरक फरक 3वटा सेक्सनमा राखेका छौँ।
अँ
किनभने हामीले के महसुस गऱ्यौँ भन्दाखेरि चाहिँ सबैभन्दा जान्नेलाई हामी सपोज खरायो भनेर सम्झ्यौँ, सबैभन्दा कमजोरलाई हामी कछुवा भनेर सम्झ्यौँ। अनि कछुवा र खरायोलाई रनिङको लागि, रेसको लागि चाहिँ एउटै ट्र्याकमा राख्थ्यो भने त मिलेन कुरा,
फेरि हाम्रो परीक्षा त एउटै हुन्छ सबैलाई।
एउटै हुन्छ होइन।
अँ
मैले भन्न खोजेको चाहिँ जस्तै सबैभन्दा जान्ने विद्यार्थीलाई पढाउने तरिका र शैली नजान्नेलाई नमिल्दो रहेछ होइन। जस्तै नजान्नेलाई हामीले बेसिक कुराहरूदेखि लिएर जानु पर्यो, अलि जान्नेलाई सामान्य रूपमा भनिदिँदाखेरि उसले उत्तर मिलाइहाल्छ, खोजिहाल्छ।
अनि सरले एउटा स्पष्ट रूपमा एकदम छोटोमा के बताइदिनुहोस् भने, जुन हामीले परीक्षाफल हेरेका छौँ, त्यो जस्तो मानौँ माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को, त्यसैलाई हामीले आधार मानौँ होइन।
हजुर हजुर हजुर
सबैभन्दा बढी विद्यार्थीले परीक्षा दिने एउटा राष्ट्रिय परीक्षा, अब त त्यसलाई प्रादेशिक रूपमा गर्ने पनि भनेको छ।
हजुर
यसमा चाहिँ नि विद्यार्थीहरू असफल हुनमा शिक्षकको चाहिँ नि दोष छ कि छैन?
छ सर, अब पूर्ण रूपमा पनि छ भन्दिनँ होइन। अब यो मैले कुनै शिक्षकलाई ब्लेम लाउने कुरा त भएन होइन, पढाउन छ सर, एकदम शिक्षकको भूमिका छ।
होइन, तर शिक्षण सिकाइमा के भन्छ भने यदि विद्यार्थीले जानेको छैन भने शिक्षकले पढाएको छैन भन्ने सामान्य सिद्धान्त त त्यो हो नि त।
हो सर, यसमा त प्रभाव त पर्छ, शिक्षककै कारणले त हो नि। सबैभन्दा राम्रो ल्यायो भने नि शिक्षककै कारणले हो, कम भयो भने शिक्षककै कारणले हो। किनभने हाम्रो के छ भन्दाखेरि चाहिँ सबभन्दा राम्रो ल्यायो भने चाहिँ ओहो यो त मैले पढाएको बच्चा भनेर जस लिने, अनि कमजोर आयो भने चाहिँ त्यसलाई शिक्षकको कारणले मात्र होइन, त्यो त बच्चै नजान्ने हो भन्न चाहिँ पाइएन, त्यो चाहिँ गलत नै हो।
विद्यार्थी नै नपढ्ने थियो भन्ने होइन।
त्यसमा समग्रमा भन्दाखेरि एउटा कुनै पनि बच्चालाई कुन स्तरसम्म जान्ने बनाउन सकिन्छ भन्ने अहम भूमिका खेल्ने पात्र चाहिँ शिक्षक नै हो।
अब एउटा शिक्षण यहाँको एउटा आयाम भयो।
हजुर,
अहिले जुन यहाँले जीवन अगाडि बढाइराख्नु भएको छ होइन, यहाँको पेसामा मूलभूत पेसा शिक्षण यो एउटा आयाम भयो। अब कार्टुनिस्ट आशिष खनाल एज अ कार्टुनिस्टको रूपमा यहाँले आफूले आफूलाई परिचित गराउँदा कसरी गराउनुहुन्छ?
यो चाहिँ धेरै भएको छैन सर। म अहिले पनि कार्टुनिस्ट अथवा चाहिँ कार्टुन कलामा चाहिँ म विद्यार्थी नै सम्झिन्छु आफूले आफूलाई। मभन्दा अग्रज कार्टुनिस्टहरू धेरैजना हुनुहुन्छ। र पनि कस्तो भइदियो भन्दाखेरि संयोगवश मैले बनाएका सुरु सुरुमा बनाएका कार्टुनहरू दर्शक पाठकहरूले मन पराइदिनु भयो, मलाई एक किसिमको हौसला दिनुभयो, ऊर्जा दिनुभयो। त्यही कारणले मैले चाहिँ एउटा तरिका पनि हो नि त, समाजमा देखिएका विकृति विसङ्गतिलाई व्यङ्ग्य गर्ने एउटा तरिका पनि भयो, माध्यम पनि भयो। त्यो हिसाबले यो पनि यो विषयलाई पनि एउटा जीवनयापनको पाटो बनाउँदा अथवा पेसाको पाटो बनाउन सकिने रहेछ भन्ने सोचेर मैले यसलाई अहिले पनि कन्टिन्युटी दिइराखेको छु।
अनि के छ, यो सौखमा मात्रै सीमित छ कि थोरै आय आर्जन पनि भइरहेछ?
आय आर्जनको स्रोत पनि छ सर यसमा। अब पूर्ण रूपमा त होइन, तर पनि परिश्रम जुन गरिन्छ एउटा कार्टुन बनाउँदाखेरि परिश्रम जति गरिएको हुन्छ त्यसको प्रतिफलस्वरूप पारिश्रमिक पनि पाइन्छ।
अनि पत्र पत्रिकामा छापिँदा यहाँलाई पारिश्रमिक दिन्छन् इमान्दारितापूर्वक?
पारिश्रमिक आउँछ आउँछ सर। यसमा पत्र पत्रिकामा हाम्रो चाहिँ अनलाइन पत्रिकाहरूमा पनि भए, अर्को यी हार्ड कपी पत्रिकाहरूमा पनि छापिँदाखेरि त्यसको पारिश्रमिक चाहिँ आउँछ।
जे होस्, यहाँले आय आर्जन पनि सुरु गरिसक्नु भएको छ एज अ कार्टुनिस्ट।
लगभग अब सुरु गरिएको छ एज अ कार्टुनिस्ट। अब त्यसलाई पनि एउटा रोजगारीको पेसाको रूपमा मैले लिन थालेको छु।
अनि यहाँको अर्को तेस्रो आयाम, आज हामीले यहाँका विद्यार्थी अन्य विद्यार्थी यहाँलाई त देखिराखेका छन् नि विभिन्न माध्यमबाट विद्यार्थीहरूले। अर्को यहाँको बडा चर्चित आयाम छ, त्यो भनेको कलाकारिता। एउटा शिक्षक, त्यसमा पनि गणित विज्ञान जस्तो विषय पढाउने शिक्षक, ट्युसन पनि उत्तिकै चलाइँदो हो होइन।
विद्यार्थीले पनि उत्तिकै जिज्ञासा राख्दा हुन्, व्यस्त पनि हुनुहुन्छ। अब यहाँले यो तिनवटा होइन, यो त्रिकोणात्मक व्यस्तता, यो कलाकारितामा कसरी आउनुभयो?
कलाकारितामा चाहिँ रुचि चाहिँ हो मेरो, बच्चैदेखि कलाकारिता, स्टेजमा जाने अथवा नाटक गर्ने रुचि थियो नै।
होइन, भइसक्नुभयो, रुचिको कुरा भएन।
अब यो मैले के खोजिरहेको थिएँ भन्दाखेरि एउटा एक हिसाबले अपर्च्युनिटी पनि मैले खोजिरहेको थिएँ होला। अनि संयोगवश आदरणीय चक्र दवाडी सरसँग हामी छिमेकी पनि इलाममा घरसँगै, अनि उहाँसँग यहाँ काठमाडौँमा भेट भएपछि उहाँ त पहिल्यैदेखि नै सिस्नुपाने बिपी कोइराला, उहाँ सिस्नुपाने पनि पहिल्यैदेखि आबद्ध हुनुहुन्थ्यो, गाई जात्रा पनि गरिराख्ने।
अहिले सबैले चिन्ने बीपी कोइराला।
अनि उहाँको सम्बन्ध चाहिँ हाम्रो मनोज गजुरेल दाईहरूसँग अथवा अग्रज कलाकारहरूसँग भइराख्ने। अनि एक दिन उहाँले मलाई ल जाउँ न त आज मनोज दाईसँग म भेट गराउँछु भनेर भन्नुभयो। त्यसपछि मनोज दाईसँग पहिलोपटक चक्र दवाडी सरले नै दाईले नै भेट गराइदिनु भयो। अनि भेट गराइदिइसके पछाडि चाहिँ अब म पनि कार्टुनिस्ट भनेपछि हास्य व्यङ्ग्यकै एउटा विधा पऱ्यो,
चक्र दवाडी पनि एउटा शिक्षक हुनुहुन्छ, परिचित शिक्षक नै हुनुहुन्छ।
शिक्षक नै हो उहाँ पनि शिक्षक नै हुनुहुन्छ। अनि हास्य व्यङ्ग्यकै विधा परिसके पछाडि अब मनोज गजुरेल दाई लगायत अन्य कलाकार अग्रज कलाकारज्यूहरूसँग भेट भइसके पछाडि चाहिँ अलिकति अलिकति गर्दाखेरि यसो मेरो गेटअप एपियरेन्स हेर्दाखेरि पनि ल यसपालिको गाई जात्रामा चाहिँ उहाँलाई चाहिँ बालेनको रोल सुहाउँछ कि क्या हो भनेर यसरी प्रस्ताव राख्नुभयो। त्यसपछि मैले पनि त्यो प्रस्तावलाई स्वीकारेँ। अनि पहिलोपटक गाई जात्रामा चाहिँ मैले बालेनकै अभिनय गरेँ।
यो गाई जात्रा कार्यक्रममा चाहिँ देखिनु भएको यहाँ पहिलो पटक, दोस्रो पटक, योभन्दा अगाडि के को रोल?
दोस्रो पटक हो सर यो। हजुर, योभन्दा अगाडि 81को गाई जात्रा थियो। 81को गाई जात्रामा म बालेनकै चरित्रमा देखिएको थिएँ र यसपालि पनि बालेनकै चरित्रमा छु। तर यसपालिको चाहिँ कस्तो भयो भने अलिकति दर्शकहरूले पनि यसपालिको चरित्रलाई चाहिँ बढी मन पराइदिनु भयो। अब पोहोर म नयाँ भएर पनि होला, जति जति दिन सक्नुपर्ने त्यो दिन सकेको थिइनँ होला, तर योपालि चाहिँ यसो हेरिसके पछाडि दर्शकहरूको रेस्पोन्स पनि राम्रै आइरहेको छ।
अलि निखारपन पनि आयो।
त्यसर्थमा यो कलाकारितामा चाहिँ रहर त थियो, तर म यसैलाई पेसा बनाउँछु अथवा यसमा जान्छु नै भन्ने थिएन। संयोगवश चक्र दवाडी दाई, मनोज गजुरेल दाईहरूको देनको कारणले गर्दाखेरि म अहिले सानोतिनो नै भए पनि म कलाकार हुँ भनेर परिचित गराउन पाएको छु।
अनि अहिले त यो एकदमै सबैभन्दा बढी प्रसिद्ध, पपुलर होइन, सबैले मन पराउने, धेरैले हेर्ने यो गाई जात्रा कार्यक्रम, त्यसमा जुन मनोज गजुरेल प्रसिद्ध कलाकार हुनुहुन्छ, सबैको मन मस्तिष्कमा रहनुभएको व्यक्तित्व हुनुहुन्छ।
हजुर एकदम, हजुर
अब चक्र दवाडी सरको त कुरै नगरौँ, उहाँको जीवन्त अभिनय छ होइन, प्रशंसा गर्नै पर्छ।
अभिनय छ एकदम।
अब यहाँले यो जुन कलाकारिताको भावना यहाँमा कहिले प्रस्फुटित भएर पहिलो चाहिँ नि अभिनय कहिले गर्नुभयो यहाँले?
यो पनि रमाइलै छ सर। यो मैले पहिलोपटक स्टेजमा आएर चाहिँ कलाकारको रूपमा काम गरेको चाहिँ विक्रममा 2062 सालमा, धेरै वर्ष भयो, धेरै वर्ष भयो।
निकै अगाडि, 20 वर्ष अगाडि।
त्यो बेलामा चाहिँ म बाल कलाकारको रूपमा नै स्टेजमा आएर एउटा मेरै आफ्नै बुवाले एउटा गुरुप्रसाद मैनालीको अभागी नामक कथालाई नाटकमा बदल्नु भएको थियो। अनि लेख्ने र निर्देशन गर्ने मेरै बुवाले गर्नुभएको थियो। अनि म कलाकारको रूपमा पहिलोपटक मञ्चमा टेकेको चाहिँ 2062 सालमा हो। त्यो बेलामा पनि त्यति बेलाका दर्शकहरूले मेरो अभिनयलाई मन पराइदिनु भएको थियो। त्यसपछि चाहिँ मैले एकैपटक यो गरेको भनेको चाहिँ म स्कुलमा फाटाफुट्ट बच्चाहरूलाई अलिक नाटक सिकाउने, अभिनय सिकाउने चाहिँ गर्थेँ मैले जाने अनुसारको।
लालीगुराँस बाटिकामा पनि त कार्यक्रमहरू गराउनुहुन्छ होला नि, अतिरिक्त क्रियाकलापहरू?
हजुर हजुर एकदम सर, म एकदम त्यो बेलामा चाहिँ नाटक सिकाउने अथवा चाहिँ अभिनय सिकाउने कामहरू अलिअलि फाटाफुट्ट चाहिँ नाटकहरू लेख्ने काम गर्थेँ। तर त्यस पछाडि एकैपटक स्टेजमै प्रवेश गरेको चाहिँ म 2081 सालमा 81को गाई जात्रामा हो।
अनि निकै प्र्याक्टिस गर्नु पर्यो कि कस्तो रह्यो?
प्र्याक्टिस पऱ्यो सर। अब त्यो पहिलोचोटि थियो, ढुकढुकी पनि थियो, डर पनि थियो बिग्रेला भन्ने। फेरि म एकैचोटि अग्रज कलाकारहरूसँग चाहिँ स्टेज सेयर गर्दै थिएँ, त्यसर्थमा पनि अलिकति नर्भसनेस थियो। अब मैले सकेको म दिन्छु भन्नेमा चाहिँ मलाई चक्र दाईले नै भयो, मनोज दाईले नै पनि मजाले सपोर्ट गर्नुभएको थियो, गर्न सकिन्छ नडराइकन गर भनेर एक किसिमको मोटिभेट गर्नुभएको थियो। र अन्तिममा जे होस् मैले सोचे अनुसारको मैले गर्न सकेँ।
आफूले हेर्दा कस्तो लाग्छ?
रमाइलै लाग्छ सर हेर्दाखेरि। अब आफूले कुनै बेला त्यही ठाउँको दर्शक भएर सिस्नुपानी हेरिन्थ्यो, गाई जात्रा हेरिन्थ्यो, अहिले आफै त्यो मञ्चमा गएर प्रस्तुति दिन पाउँदाखेरि एक किसिमको गर्व चाहिँ महसुस हुँदो रहेछ।
आफूले पढाउने स्कुलका चाहिँ नि शिक्षक साथीहरू, तपाईँको विद्यालयको प्रिन्सिपल सर भयो होइन, अनि अब त्यहाँको डाइरेक्टर सरहरू, अरू आफूले पढाउने विद्यार्थीहरू तपाईँको यो अभिनय देखिसकेपछि विद्यालय जाँदा कस्तो प्रतिक्रिया पाउनु?
हजुर, र होइन, यस्तो भयो सर, मैले भन्नै पर्छ, मेरो विद्यालय लालीगुराँस बाटिका सेकेन्डरी स्कुलमा प्राचार्य हरिसेवाकोटी सर, निर्देशक सुदर्शन पराजुली सर र अन्य सबै मेरा सहकर्मी साथीहरूले मलाई पहिल्यैदेखि यस विषयमा हौसला दिने, होइन, म यसपालि गाई जात्रा गर्दैछु है भन्दाखेरि उहाँहरूले चाहिँ एक किसिमले मलाई ऊर्जा प्रदान गर्ने काम गर्नुभएको छ। अनि विद्यालयलाई मैले सधैँ धन्यवाद भनिराख्नु पर्ने कारण मलाई आज रिहर्सल गर्न जानुपर्नेछ, आज स्क्रिप्ट लेख्न जानुपर्नेछ भन्दाखेरि मलाई कहिले पनि बिचमा रोकछेक भएन अथवा मलाई चाहिँ सहजीकरण नै गर्ने वातावरण मिल्यो, होइन। अनि हामी मनोज दाई, म, चक्र दाई र अन्य कलाकार साथीहरू पनि बेला बेला स्कुलमै बसेर पनि बिदा भइसके पछाडि स्कुलमै एउटा कोठामा बसेर स्क्रिप्ट लेख्ने, रिहर्सल गर्ने पनि गऱ्यौँ। त्यसर्थमा सबै अब मेरा सहकर्मी साथीहरूलाई पनि विद्यालय परिवारलाई पनि थाहा भइसकेको कारणले गर्दाखेरि त्यस्तो धेरै प्रतिक्रिया त दिनु भएन, तर पनि एक हिसाबले ऊर्जा भने अहिले पनि दिनुहुन्छ, प्रशंसा गर्नुभएको छ।
जस प्रशंसा नै गर्नुभयो। अब एउटा कुरा, सर एकदम युवा नै पनि हुनुहुन्छ होइन, यद्यपि एक दशकभन्दा बढी शिक्षण गरिसक्नुभयो। यहाँले एउटा निजी विद्यालयमा अध्यापन गर्नुहुन्छ, नम्बर 1।
हजुर हजुर,
निजी विद्यालयकै विषयमा, यसका भविष्यका विषयमा नीतिगत कुराहरू, नीतिगत अन्यलताका कारण यो आफै असुरक्षित छ भनेको यहाँको शिक्षण पेसा पनि सुरक्षित मानिएन। अब कलाकारिताकै आधारमा जिउने अवस्था नेपालमा कति रहला होइन? किनभने यहाँले मनोज गजुरेलहरूसँग काम गर्नुहुन्छ, अब उहाँहरूको लेभलमा पुग्नलाई यहाँले अझै धेरै वर्ष सङ्घर्ष गर्नु पर्ला होइन, भित्रबाट आउनु पनि पर्यो होइन, सृजनशीलता पनि उत्तिकै चाहियो, अभिनय मात्रै भएर भएन होइन।
एकदम एकदम सर,
अनि अब यो दुवै चाहिँ अलिकति सङ्कटग्रस्त पेसा मानौँ न, जीवन चलाउने हिसाबबाट होइन।
हजुर।
अब उत्कृष्टता हासिल गरे त अब सबै पक्ष सुन्दर भयो। अब यो पक्ष यहाँ जीवनको लागि सुरक्षित भनेको विदेश, व्यापार, सरकारी जागिर, यो तिनै चिजमा यहाँ हुनुहुन्न। पढ्दा राम्रो विद्यार्थी, साइन्स पढ्नुभयो, अनि कहिलेकाहीँ चाहिँ मैले बाटो बिराएँ कि भनेर लाग्दैन?
लाग्दैन सर मलाई यो भित्रैदेखि भन्दाखेरि मलाई म शिक्षक भएको कारणले गर्दाखेरि मैले कुनै बाटो बिराएँ जस्तो लाग्दैन। किनभने यो चाहिँ कस्तो पनि हो भन्दाखेरि महत्त्वाकाङ्क्षाले पनि फरक पार्छ कि जस्तो लाग्छ। किनभने मलाई सानैदेखि ठुलो महत्त्वाकाङ्क्षा राख्न सिकाइएन, स्कुलिङ पनि त्यस्तै भयो होइन, जे छ जति छ त्यसमै रमाउनुपर्छ, त्यसमै खुसी हुनुपर्छ। मलाई बाबाले सधैँभरि भनिरहने भनेको धेरै पैसा चाहिँदैन, धेरै सम्पत्ति चाहिँदैन, यसो बिरामी पर्दाखेरि दबाई पानी गर्न खर्च पुगोस् होइन, सामान्य जीवनयापन गर्नको लागि, हजुर एकदम सामान्य जीवनयापन गर्नको लागि चलोस्, त्यति भयो भने जिन्दगी नै त्यही हो भन्ने सिकाइएको छ।
सकभर बिरामी नै नपरियोस् होइन।
भित्र मेरो छाप पनि त्यही परेको छ। त्यसले गर्दाखेरि शिक्षकको रूपमा आफूले आफूलाई परिचित गराउँदा अथवा म शिक्षक हो भनेर त म गर्व महसुस गर्छु नै। अब अघि हजुरले भनेको जस्तो यो स्थायी छैन होइन, जति बेला जे पनि हुनसक्छ। जस्तै कोभिडकै बेलामा होइन विद्यालयहरू बन्द भए, त्यो बेलामा के गर्ने भन्ने कुरा
शिक्षकको हिसाबले पनि समस्या पर्यो, कलाकारका हिसाबले पनि मान्छे एकै ठाउँ जम्मा गराउन नपाएपछि त गाह्रो भयो।
हो गाह्रो भयो। अनि यसमा चाहिँ सर मलाई चाहिँ के लाग्दो रहेछ भने म जे गरिरहेको छु आफ्नै लागि गरिरहेको छु, परिवारको लागि गरिरहेको छु, विद्यार्थीको लागि गरिरहेको छु, तर जीवनयापन गर्ने एउटा माध्यम बाटो पनि हो। तर म चाहिँ के सोच्दो रहेछु भने हुँदै भएन भने कुनै दिन विद्यालयहरू सबै बन्द भयो भने, कुनै दिन चाहिँ मैले मेरा अन्य पाटाहरू जस्तै कार्टुन बनाउन पाइनँ भने अथवा चाहिँ कलाकारिता गर्न पाइनँ भने अन्तिममा मैले सोच्ने भने त मेरो गाउँ छ, गाउँमा अलिकति जग्गा जमिन छ होइन, पाखुरामा बल हुन्जेलसम्म त उहीँ गएर पनि दुई चारवटा बाख्रा पालेर घाँस काटेर होइन अलिकति चाहिँ सागसब्जी रोपेर पनि जीवनयापन गर्न सक्छु भन्ने आँट चाहिँ मनमा छ।
सुन्दर जिल्लाको मान्छे, सुन्दर विचार छ यहाँमा।
लगभग विचारभन्दा पनि जिल्ला चाहिँ सुन्दरै छ, तर ममा त्यो आँट चाहिँ छ। किनभने घाँस काट्न नआउने भन्ने त छैन, पहिला एकचोटि काटेकै हो, अहिले बिचमा ग्याप भयो होला, बिर्स्यो होला होइन। तर पनि जे होस् म त्यो माटोसँग, त्यो हावासँग, त्यो पानीसँग, त्यो गाउँसँग, त्यो परिवेशसँग चाहिँ एकदम अभ्यस्त भइसकेको कारणले गर्दाखेरि यी सबै कुराहरू भएनन् भने पनि, अथवा अहिले भनौँ न म यो कुराहरू थिइनँ भने नि केही न केही गरेर त म जीवनयापन गरिराखेकै हुन्थेँ होइन।
अनि यहाँलाई चाहिँ नि तपाईँको पेसा के भनेर सोद्धा म शिक्षक हो भन्दाखेरिमा यो सामाजिक मान्यता कस्तो रहेको पाउनुहुन्छ?
यो चाहिँ सर यस्तो विचारले कति फरक पार्दो रहेछ भने म शिक्षक हुँ भन्दाखेरि पनि दुईवटा प्रश्न आइहाल्छन्, सरकारी शिक्षक कि निजी क्षेत्रको शिक्षक भन्ने हुन्छ। तर मैले चाहिँ सधैँ भन्ने गरेको के छ भने संस्था निजी र सरकारी हुन सक्छन्, तर शिक्षक चाहिँ कहिले पनि निजी र सरकारी भन्ने हुँदैन।
हुनसक्छ।
शिक्षक त शिक्षक नै हो, पर शिक्षक शिक्षकै हो, निजी र सरकारी भन्ने हुँदैन, होइन?
त्यो दृष्टिकोणमा परिवर्तन गर्नुपर्छ। शिक्षक त शिक्षकै हो नि, पढाउने विद्यार्थीलाई नै हो, होइन? खालि कुन स्रोतबाट उसले आफ्नो जीविका चलाइराखेको छ भन्ने मात्रै कुरा हो, होइन?
हो, त्यो मात्र हो। अनि मान्छेले सोच्दाखेरि पनि, पहिला सोद्धाखेरि पनि अहिले पनि छ सर, त्यो समाजमा विद्यमानै छ। शिक्षक भन्ने बित्तिकै सरकारी हो, लोकसेवा चाहिँ तयारी गरेर आएको हो अथवा चाहिँ आयोग पास गरेर आएको भन्दा छुट्टै तरिकाले हेर्ने, अलिकति माथिल्लो दर्जामा राखेर हेर्ने। तर निजी विद्यालयमा अध्यापन गराउने शिक्षक भन्ने बित्तिकै अलिकति नाक खुम्च्याउने जस्तो अवस्था चाहिँ छ। तर सुरु सुरुमा चाहिँ अलिकति नराम्रो लाग्थ्यो, तर अहिले आएर चाहिँ त्यो लाग्दैन, किनभने म यही कुरामा खुसी छु, यही पेसामा चाहिँ म सन्तुष्ट छु भनेपछि अर्कोले के भन्छ भन्ने कुराले चाहिँ खासै प्रभाव पार्दैन।
त्यो विद्यालयभित्र छिरेपछि त्यो छुट्टै संसार छ, होइन?
छुट्टै संसार छ सर, एकदम एकदम। त्यो त्यहाँभित्र गइसके पछाडि ती बच्चाहरू, मेरा सहकर्मी साथीहरू, होइन, त्यो विद्यालयको सम्पूर्ण परिवेश वातावरण, त्यसले गर्दाखेरि नै ती यावत कुराहरू चाहिँ भुलाउन बाध्य भइन्छ।
यहाँको सबै बहुआयामिकतालाई, होइन, प्रतिभालाई प्रयोग गर्ने एउटा उत्तम स्थान विद्यालय पनि त हो नि, होइन?
विद्यालय हो सर, एकदम एकदम हो, एकदम एकदम।
त्यहाँ कार्टुनको पनि काम लाग्छ।
म सिकाइराखेकै हुन्छ मेरा बच्चालाई,
यहाँले पहिला आफ्ना साथीहरूलाई, विद्यार्थीहरूलाई देखाउन पाउनुभयो। यहाँले कहिलेकाहीँ अभिनय गर्दाखेरिमा विद्यार्थीहरूलाई अभिनयको माध्यमबाट पनि सिकाउन सक्नुभयो, होइन?
एकदम एकदम
अब शिक्षण त आफ्नो ठाउँमा छँदै नै छ।
एकदम सर। फेरि कस्तो हुँदो रहेछ भने अब म हुन चाहिँ तिनतिर आबद्ध छु, तर पनि यो चाहिँ क्षेत्रगत हिसाबले चाहिँ फरक फरक भएकोले गर्दाखेरि म स्कुलको गेटभित्र छिर्ने बित्तिकै मैले यो कार्टुन र अभिनय बिर्सिसकेको हुन्छु, म विशुद्ध शिक्षक नै हुन्छु, होइन। कसको होमवर्क के गराएछ, क्लासवर्क के गराएछ, टिफिन बक्स खोलेन खोलिदिनु पऱ्यो, होइन, बच्चाहरू हेर्नु पऱ्यो, विशुद्ध शिक्षक नै भइँदो रहेछ। फेरि विद्यालयभन्दा बाहिर आइसकेपछि म कार्टुन पेसामा लागेपछि म शिक्षक हो भन्ने बिर्सिँदो रहेछु। अनि फेरि यता कुनै अभिनय गर्न जानु पऱ्यो भने म ती दुइटै कार्टुनिस्ट पनि होइन, म शिक्षक पनि होइन भन्ने कुरा मनमा आउँदो रहेछ।
अब हामी कार्यक्रमको अन्तमा आछौँ। प्राविधिक साथीले मलाई सङ्केत गर्नुभयो, आशिष खनाल मास्साबको भावी योजना के त?
मेरो भावी योजना एउटा त मूलभूत रूपमा त सर मेरो यो शिक्षण पेसा नै हो। जबसम्म सक्छु, जबसम्म गर्न सक्छु, जबसम्म परिवेशले परिस्थितिले साथ दिन्छ तबसम्म शिक्षक नै भएर रहन्छु। मैले कति पारिश्रमिक पाउँछु त्यो मैले सोचेको छैन, होइन।
लिने कुराको मतलब भएन, म ज्ञान दिने नै काम गर्छु।
ज्ञान दिने कुरामा यसमा त म एकदम प्रतिबद्ध भएरै लागेको छु।
हजुर।
अब त्यो बाहेक चाहिँ अन्यत्र मेरा यी जुन क्षेत्रहरू छन्, अभिनयको क्षेत्र भयो, कार्टुनको क्षेत्र भयो, यिनीहरूलाई पनि सकेसम्म चाहिँ मौलाओस् अथवा फैलाउने नै तयारीमा रहन्छु। अर्को मैले भन्नै पर्ने मेरा बच्चाहरूलाई पनि म सुनाउँछु, भनिरहन्छु, बेला बेला उनीहरूलाई पनि मोटिभेट गरिरहन्छु। अहिलेसम्म चाहिँ जस्तोसुकै अवस्था आए पनि म देश छोडेर विदेश जान्छु जस्तो चाहिँ मलाई लाग्दैन। अहिलेसम्म चाहिँ त्यो मेरो योजनामा परेको छैन। कुनै बेला थियो, प्लस टू सक्ने बित्तिकै आएको थियो, तर देश छोडेर बाहिर जान्छु भन्ने चाहिँ मलाई लाग्दैन। म सकेसम्म नेपालमै बस्छु, नेपालमै गर्छु। अघि मैले तपाईँलाई भनिसकेँ, मैले केही गर्न सकिनँ भने अन्तिममा गाउँ फर्किन्छु बरु, तर विदेश चाहिँ जान्न भन्ने मैले एक हिसाबको मानसिकता बनाएको छु।
अब अहिले गाई जात्रा एकदम ताजै पनि छ।
हजुर
यहाँले बालेनको रोल गर्नुभयो, एउटा भाग्यमानी मान्छे पनि हुनुहुन्छ।
हजुर,
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैले चिन्ने, होइन, मान्छे बालेन, त्यसको चाहिँ नि यहाँले एक्टिङ गर्नुभयो। अनि यो गाई जात्रामा बालेनको गरेको चाहिँ कुनै डाइलग अहिले भनिदिएर हामी कार्यक्रम समापन गर्न सक्छौँ।
सकिन्छ सर। यो पोहोर पनि मैले गाई जात्रामा बालेनकै अभिनय गरेको थिएँ। अब गाई जात्रा भने चाहिँ अलिकति व्यङ्ग्य गर्नुपर्ने भएको कारणले गर्दाखेरि बालेनलाई थोरै बढी उनका नकारात्मक पाटोलाई मैले उजागर गर्ने प्रयास गरेको थिएँ। तर यो पालि चाहिँ कस्तो भइदियो भन्दाखेरि त्यो स्क्रिप्टकै कारणले गर्दाखेरि पनि बालेनका चाहिँ अब कम्पेयर तुलनात्मक हिसाबले पनि अन्यत्र नेता को भन्दा उहाँको चाहिँ कमजोरी कम भएको कारणले गर्दाखेरि यसपालि बालेनलाई अलिकति माथिल्लो दर्जामा राखेर प्रस्तुति दिएको थियो।
एउटा छोटो पार्टबाट
यसमा सुरुमा म त्यो बालेन भनेर ब्याक स्टेजबाटै म इन्ट्री गर्ने बेलामा मैले के भन्दै जान्छु भन्दाखेरि, कार्यपालिका छ चोर नेताको गोजीमा, न्यायपालिका छ आफै न्यायको खोजीमा, जताततै बिचौलियाको राज कहिलेसम्म, यी सबैको नेक्ससलाई तोडिदिन्छु म।
सट्टा आउनुहुन्छ।
यो बालेनले ऱ्यापकै शैलीमा भन्दै स्टेजमा प्रवेश गरेको दृश्य छ।
अनि क्यारिकेचर पनि आउँछ सरलाई।
क्यारिकेचर चाहिँ कस्तो भइदियो भने सर, अरू थियो भने गर्न सकिन्थ्यो होला, बालेन शाहको चाहिँ त्यो आवाजै अर्डिनरी आवाज भइदिएको कारणले गर्दाखेरि त्यति कपी गर्न नसकिँदो रहेछ। अनि सकेसम्म त मैले प्रयास गरेको छु, तर पनि सोचे जस्तो अथवा चाहिँ दर्शकले रुचाए जतिको चाहिँ भएको छैन।
ल, समय र संवादका लागि यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र यो प्राइम टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यहाँको तिनटै आयाम अगाडि बढोस्, जीवनमा सफलता मिलोस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु।
हस्, एकदम धन्यवाद सर, मलाई पनि समय दिनुभयो, अलिकति बोल्ने मौका, अनुभव सेयर गर्ने मौका दिनुभयो, सरप्रति पनि म एकदम आभारी छु। हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ एकजना शिक्षक जो एउटा बहु प्रतिभाका धनी हुनुहुन्छ, उहाँ कार्टुनिस्ट पनि हुनुहुन्छ र गाई जात्रे कार्यक्रममा बालेनको एउटा रोल पनि उहाँले खेल्नुभएको छ। एकजना कलाकार पनि हुनुहुन्छ र सबैभन्दा बढी उहाँ शिक्षक हुनुहुन्छ। हामीले समसामयिक विषयहरूमा, शिक्षणका विषयमा पनि कुराकानी गऱ्यौँ। यहाँहरूले सार्थक शिक्षा प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे, दिउँसो 4:30 बजे प्राइम टेलिभिजनकै युट्युबमा पनि हेर्न सक्नुहुन्छ र त्यसै गरी eduparty.com र इड्यु सञ्जालमा पनि यहाँहरूले सार्थक शिक्षा हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि म लगायत सिङ्गो टिमलाई बिदा दिनुहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।